सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको योजना। ख्रीष्टको सुसमाचार प्रचार गरेको कारण पावललाई थुनामा राखिएको थियो। त्यसकारण पावलले आफैलाई ख्रीष्ट येशूको कैदी भन्दछन्। परमेश्वरले दिनुभएको जिम्मेवारी पावललाई थाहा थियो। आफूले गरेको कामबाट परमेश्वरको महिमा हुनेछ भन्ने उनले बुझेका थिए। सतावट र दुःखमा पनि यो जिम्मेवारी पूरा गर्दा अझ धेरै परमेश्वरको महिमा हुन्छ भन्ने रहस्य उनले थाहा पाएका थिए। त्यसैले होला जेलमा बस्नुपर्दा पनि पावलले समय खेर जान दिएनन्, तर मण्डलीलाई उत्साह र प्रेमको पत्रद्वारा शिक्षा दिए। एफिसीहरूलाई जस्तै यो पत्रले हामीलाई पनि ठुलो आशिष दिएको छ, होइन र? पावलले संसारको कुनै पनि थोकको लोभ गरेनन्, किनभने उनले स्वर्गको वैभव देखेका थिए। स्वर्गको वैभवको अगाडि संसारको कुनै पनि थोक बहुमूल्य थिएन। परमेश्वरको महान योजना पूरा गर्नको निम्ति संसारको मान, प्रतिष्ठा, सुख र धन दौलत सबै गुमाउन पनि तयार भए। पावलले एफिससको मण्डलीलाई त्यसको रहस्यमय बताए। त्यसको रहस्य हो ख्रीष्ट येशू सबै थोकको शिर हुनुहुन्छ। के हामीले पाएको जिम्मेवारी पूरा गरेका छौँ? के त्यसको निम्ति जुनसुकै समस्या, सतावट र दुःख भोग्न हामी तयार छौँ? के हामी हर समय परमेश्वरलाई धन्यवाद दिँदै काम गर्न तयार छौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।